हरेक नागरिकले, यो देशका हरेक स्वाभिमानीहरूले, हरेक युवा विद्यार्थीले, हरेक मजदुरले, हरेक सुरक्षाकर्मीले, हरेक पत्रकारले एमसीसी को विरोध गर्दै गर्दा एउटा कुरामा के हामी विश्वस्त हौँ भने हामी कुनै पनि हालतमा बरु छातीमा गोली थाप्न तयार छौँ, तर एमसीसी नेपालको संसदबाट टेबुलेसन हुन दिँदैनौँ।
राष्ट्रलाई बचाउने मुद्दामा हामी सबैजना राष्ट्रवादीहरू एक हुनुपर्छ।
अर्को कुरा के भने पार्टीको आलोचना गरेर लोकतन्त्रमा दललाई कमजोर बनाएर इन्स्टिट्युसन समाप्त गरेर अराजकताको सुरुङभित्र हुल्ने यो खालको गतिविधि पनि हुनु हुँदैन, किनभने लोकतन्त्रको स्तम्भ भनेको दल पनि हो।
कसले त्यो उहाँहरूले गर्नुभयो त्यस्तो?
तर बागमती जति धलमती भए पनि सुन्नुहोस्, तपाई दलतन्त्रलाई अन्त्य गर्नुहुन्छ भने लोकतन्त्र भनेको
जेरीजीहरूले गर्नुभयो त्यस्तो?
त्यसको कुरै उठेको छैन।
मूलत दल पनि हो।
दलतन्त्रको कुरै उठेको छैन, लोकतन्त्रको।
त्यसकारण झोले भन्ने शब्द प्रयोग नगरौँ, किनभने झोला बोक्ने भनेको श्रमजीवी हो, मजदुर हो, किसान।
अवस्थामा सम्माननीय राष्ट्रपतिज्यूले 1 करोड 84 लाख विनियोजन, तपाईँको एउटा 1 करोडको कार्पेट चाहियो, टोयलेट बनाउन त्यो पैसा चाहियो, सभासदलाई जिम खेल्न पर्यो, अब बलियो भन्नलाई जिम खान चाहियो 82 लाखको लाल लाग्दैन। देशका चाहिँ नालायक गद्दारी यी राष्ट्रघाती हुन् कि देशका अभिभावक बुझ्दो रहेछ। एक एक गरेर रोडमा आउनुपर्छ। अहिले सुरक्षाकर्मीले पनि वर्दी उतारेर देशमा बसेर लाउनुपर्छ। यो देशको सवाल हो, मेरो सवाल होइन, राष्ट्रको सवाल हो। राष्ट्रलाई किमा हामीले बेच्न दिँदैनौँ, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार, बलिदान दिन पनि तयार छौँ। That is the guarantee. देशको लागि हामी मर्न तयार छौँ।
किनभने यो परियोजना जहाँ लागू हुन्छ, परियोजनाको जुन क्षेत्र हो, एउटा लामो क्षेत्र हो, त्यसमा चाहिँ के अरे नेपालको कुनै पनि अथोरिटीले, नेपालको आर्मी, नेपालको पुलिस, नेपालको सेक्युरिटी कोही पनि त्यसमा जान पाउँदैन, उसको अनुमति बेगर जान पाउँदैन। त्यस कारणले यो नेपालको सार्वभौम सत्ता, नेपालको सम्प्रभुताको पनि विरुद्ध यो के अरे एमसीसी छ।
हजुर
त्यसैले यो राष्ट्रघात हो। यो प्रत्येक नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। के अरे एमसीसी आयो भने अमेरिका घुस्छ, अमेरिका कति बदनाम छ भन्ने कुरा इराक, इरान र तपाईँ अफगानिस्तानबाट पनि पत्ता लगाउन सक्नुहुन्छ त्यहाँको परिस्थिति हेरेर।
हजुर
यिनीहरू अमेरिकनहरू भनेको हतियारका व्यापारी हुन्। यिनीहरूले जहाँ जान्छ त्यहाँको साधन स्रोत लुटेर लान्छ। त्यस कारणले यो एमसीसी राष्ट्रघात हो। यो राष्ट्रघात आयो भने नेपाल।
सोसल मिडियामा सबैले चिनिराख्नुभएका, सबैले जान पहिचानको अनुहार, सोसल मिडियाका सेलिब्रेटी भन्न रुचाउँछु म। अझ उहाँहरू रुचाउनुहुन्छ रुचाउनुहुन्न थाहा छैन। हामी उहाँहरूसँग राष्ट्रियताको सवालमा, एमसीसी को विषयमा एउटा इन्ट्रेस्टिङ इन्टरभ्यू गर्न गइराखेका छौँ, जसका लागि हामी पुण्यजीबाट सुरुवात गर्न चाहन्छौँ। पुण्यजी, कृपया छोटोमा बताउनु होला, भोलि माइतीघर मण्डलामा आन्दोलनको आह्वान भएको छ होइन, भोलिको आह्वानलाई सार्थकता दिनको लागि तपाईँको अपिल के
नमस्कार सबैलाई, म पुण्य गौतमको तर्फबाट या कृष्णप्रसाद सर हुनुहुन्छ, जेरीजी हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ वा सर पनि हुनुहुन्छ। र मैले छोटकरीमा के आह्वान र अपिल गर्न चाहन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुँदाहरू जसले राष्ट्रहितलाई दखलन्दाजी गर्छ, जसले नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई च्यालेन्ज गर्छ, त्यो बुँदा नहटाइकन पास गर्नु हुँदैन भन्ने विषयमा खबरदारी गर्न र मेरो भाषामा भन्नुपर्दा 374 वर्ग किलोमिटर भूभाग जो लुटिएको थियो त्यसलाई नक्सामा समेटेर महान निशाना छाप पास गर्ने क्रममा गइरहेको देशभक्त समाजवादी सरकारलाई, नेकपालाई झकझक्याउन, हौसला बुलन्द गर्न र संसदमा टेबल नगराउनको निम्ति आह्वान गर्न म सबै देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ र यो घातक बुँदाहरू हटाउँ, यही भन्न चाहन्छु।
हो? हस्, म कृष्ण सरकोमा आउँछु। कृष्ण सर, विशेष गरेर हजुरका भनाइहरू एकदमै सत्य र यथार्थपरक हुने गर्दछन्। ती सत्य कुरा अलिक तितो हुन्छ पनि भनिन्छ, यहाँको कुरालाई जनताले एकदम रुचाइराखेका छन्, कसरी आह्वान गर्नुहुन्छ?
सर्वप्रथम धन्यवाद, जय मातृभूमि। यहाँ के छ भन्दाखेरि राष्ट्रको सवालमा, देशको राष्ट्रियताको सवालमा, देशको सम्प्रभुताको सवालमा, अखण्डताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा अहिले मुलुक के छ भन्दा एउटा चाहिँ के भन्दा अदृश्य शक्तिसँग लडिरहेको अवस्थामा आज राज्यले के त भन्दा जति गर्नुपर्ने कुराहरू थियो एकदमै चुकेको अवस्था विद्यमान रहेको छ। सत्य बोल्नुपर्छ।
हजुर हजुर
अहिले आएर तपाईँ के भन्दाखेरि लकडाउनलाई लम्बाउँदै लम्बाउँदै गर्दाखेरि आज के भन्दा कतिपय मान्छेहरू आत्महत्या गरेर मरेका समाचारहरू आएका छन्। कति खान नपाएर मतलब मान्छेहरू चाहिँ एउटा पीडामा बाँचिरहेको अवस्था छ। र आज तपाईँको छ यो नेपालबाटै तेस्रो विश्वयुद्धको शङ्खनादको अवस्था छ। आज भारत र चीनको चाहिँ युद्धमा 3जना 4जना सैनिकहरू, 3जना घाइते, एकजना सैनिकको मृत्यु भएको अवस्था छ। यसले गर्दा यो देशमा चाहिँ के भन्दा लकडाउनलाई लम्बाएर नेपाल सरकारले जनतालाई बलिको बोको बनाएर थुनेर जुन एउटा के भन्दा लकडाउनको एउटा वैकल्पिक प्रारूपतालाई उजागर नगरिकन अलिकति सङ्कटकाल लागू गर्दैछ, सङ्कटकालको चाहिँ एउटा योजना तय हुँदैछ भन्ने कुरा पनि हामीलाई सूचना आएको अवस्था छ।
हजुर।
त्यसैले प्रजातान्त्रिक सरकारले, गणतान्त्रिक सरकारले जनताको मनोभावलाई बुझेर यो एमसिसी जस्तो घातक मिलियन च्यालेन्जको जुन कोर्पोरेसन ल्याएर एउटा सैन्य रणनीतिलाई प्राथमिकता दिएको छ। यसमा ठिक छ, सैन्य रणनीति हटाओस्, नेपालको संविधानभित्र तल राखोस्, नेपाली जनतालाई एउटा सर्वशक्तिमान बनाओस्, संविधान अन्तर्गत लेखा परीक्षण त्यो एमसिसीमा भएका पूर्वाधारका कुराहरू विकास एउटा सम्वर्धनको लागि अगाडि बढोस्।
हजुर।
हरेक नेपालीले साथ दिन्छन्। तर नेपाली भूमिमा एउटा चाहिँ सैनिक अमेरिकी विस्तारवादको सैन्य अखडा कदापि मान्य हुने सम्भव छैन। त्यसैले हामी के चाहन्छौँ भन्दाखेरि यो देशको सवाल हो, राष्ट्रको सवाल हो। देशमा रहेका विदेशमा रहेका सम्पूर्ण युवाहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट युवाहरू यो देशलाई बचाउनको लागि आगमनको अवस्था छ। 2500 40 हजार पहिलो फेसमा चाहिँ युवाहरू देशमा आउने अवस्था छ। त्यसले तिनको व्यवस्थापन खै क्वारेन्टाइनका कुराहरू आए। आज चाहिँ क्वारेन्टाइनको नाममा तपाईँको दैलेखमा भैँसी गोठमा जनताहरू चाहिँ बसिरहेका छन्। कि त राज्यको दायित्व होइन? राज्य किन सुतिरहेछ? किन चाहिँ अब उद्धार र सेवा गर्न सकेका छैन? त्यो हुनाले हामी के चाहन्छौँ भन्दाखेरि गणतान्त्रिक पद्धतिलाई व्यवस्थापन र परिचालन गर्दै देशमा भएको सङ्कटलाई अहिले तपाईँको हेर्ने भने त 10 अरब बाँडे, कहाँ बाँडे? अनि यावत कुरालाई हेर्दा यो राष्ट्रको लागि के छ भन्दा जनताको लागि अहितमा छ। एमसिसी जो च्यालेन्ज छ त्यो जनताको पनि च्यालेन्ज हो गभर्मेन्टको लागि।
हजुर।
यो आफ्ना विविध खालका कमी कमजोरीहरूलाई सुधारेर आज चाहिँ के भन्दा राष्ट्रलाई बचाउने मुद्दामा सबै एक भएर जानुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो र भोलि यसै क्रममा हामीले माइतीघर मण्डलामा 1 बजे सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपाल लामाका सन्ततिहरू यो देशलाई बचाउनको लागि माइतीघर मण्डलामा सबैको उपस्थित रहोस् भन्ने तपाईँकै टेलिभिजनद्वारा सबैमा अनुरोध गर्न चाहन्छौँ।
हजुर। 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 म जेरीजीकोमा आउन चाहन्छु।
धन्यवाद।
जेरीजी, तपाईँले सोसल मिडियामा जनतालाई राज्यलाई खबरदारी गरिराख्नु भएको छ, जनतालाई अलिकति सकारात्मक बाटो देखाउने काम गरिराख्नु भएको छ। तपाईँका फ्यान फलोवर्सहरू पनि धेरै हुनुहुन्छ होइन? भोलिको कार्यक्रमको विषयमा र एमसिसीको विषयमा संक्षिप्तमा बताउनुहोस् त।
नमस्कार, धन्यवाद हजुरलाई। र भोलि हामी 1 बजे माइतीघर मण्डलामा पवित्र स्थलमा देश बचाउनु पर्यो, देश बनाउनु पर्यो, राष्ट्रघातीहरूलाई यो देशबाट लखेट्नु पर्यो भन्ने अभियानको साथमा सम्पूर्ण युवाहरू हामी त्यहाँ एकजुट हुँदैछौँ। र मिलेनियम करप्सन च्यालेन्ज 52 अर्बको यो अमेरिकन बुट बजार्नको निम्ति जुन सम्झौता ल्याएको छ, तपाईँको नागरिकता विभेद त पास गर्न दिएनौ, गुठी विभेद त पास गर्न दिएनौ, सूचना विभेद त पास गर्न दिएनौ, अब यो एमसिसीलाई पास गर्छु, झ्यालबाट होइन ढोकाबाट। हामी जनता पनि हेर्छौँ कसरी पास गर्नु हुँदो रहेछ। अमेरिकामा त देखाइरहेछ त जनताको शक्ति। त्यहाँ एउटा अफ्रिकन अमेरिकन कालो जातिको मान्छेको मृत्यु हुँदाखेरि त्यहाँ अहिले दसौँ हजारको जनसागर ओर्लिएको छ। कोरोनाले रोक्दो रहेछ त। देश बचाउनको र न्यायको निम्ति र सत्यको लडाइँको निम्ति जहिले पनि जनता जागरुक छ र भोलि पनि सबैजना हामी त भेला हुँदैछौँ। हामी स्वतन्त्र राष्ट्रको गोर्खालीका सन्तान, बुद्धका सन्तान हौ। यो संसारमा काहीँ नभएको चुचुरोमा भएको हिमालका हामी सन्तान हौ। र यो देशलाई हामी स्वतन्त्र रूपमा जुन तरिकाबाट अहिलेसम्म कुनै पनि देशले कब्जा गर्न नसकेको राष्ट्र,
माइतीघरमा यसरी भेला भएर एमसिसी रोकिएला त?
अवश्य पनि योभन्दा अगाडि पनि हामी भेला भएको थियौँ, रोकेर राखेको थियो। अब अहिले के छ, कोरोनाले गरेर जनता बाहिर निस्किँदैन, डरले दिनदिनै 200-300 जनामा त्रास फैलाइरहेछ।
हो हो हो।
कोरोनाको यहाँ चाहिँ डर देखाएर नेपाली जनता चाहिँ आन्दोलन गर्न सक्दैन, यिनीहरू बिचरा अब के नै गर्छ, आन्दोलन भन्दा होला भन्ने हिसाबले उनीहरू गइरहेछ। तर एउटा कुरा के भन्दाखेरि हरेक क्षेत्रबाट नेपालमा जब जब नेपाली जनतामाथि दमन भए, नेपालको स्वतन्त्रतामाथि आक्रमण भए, तब तब नेपाली जनताले राष्ट्रघातीहरूलाई खेदाएको रेकर्ड पनि छ, राष्ट्रलाई बचाएको पनि छ।
हजुर।
एमसिसी नेपाली जनताले चाहँदैन, सरकारलाई हामीले भत्ता र कर दिएर राखेको छौँ। देशको निम्ति र राष्ट्रको निम्ति काम गर्नुहुन्छ भने राम्रोसँग गर्नुहोस्, नभए यो सरकार धेरै टिक्दैन।
एमसिसी पास गरे भने त्यसका मुख्य नायकहरूलाई देशबाट लखेट्नुहुन्छ तपाईँहरू?
अब उहाँहरूले जनताले अब भन्दा भन्दै पनि उहाँले मान्नुहुन्न, राष्ट्रको निम्ति उहाँले काम गर्नुहुन्न, राष्ट्रघाती सम्झौतालाई पारित गरेर चाहिँ यो राष्ट्रलाई उहाँले चाहिँ बेच्नु खोज्नुहुन्छ भनेर यो त 3 करोड नेपाली जनताले अब ओर्लिने भयो नि त। अब धरानबाट सुरु भइसक्यो आन्दोलन, झापामा आन्दोलन सुरु भइसक्यो, काठमाडौँमा सुरु हामीले गरिरहेको छौँ, पोखरामा सुरु भइरहेको छ, 77 जिल्लामा हुन्छ।
हजुर। हजुर।
अब अन्तर्राष्ट्रिय जगतबाट तपाईँको अहिले विदेशबाट त्यतिकै व्यापक मात्रामा चाहिँ तपाईँको विरोध गरिरहेछ।
हजुर।
हामीले के गर्नको निम्ति यो आन्दोलन गरेको छ? के चर्ती कला चलिरहेको छ?
हजुर।
राष्ट्र बचाउनु पर्दैन? आज नेपाली जनताहरूलाई भेडा त्यतिकै भनेको हुन्, घर घरभित्र बस्ने समय छ। राष्ट्रलाई बचाउनको निम्ति हरेक नेपाली जनताहरू सडक सडकमा आउनु पर्यो, राष्ट्र बचाउनु पर्यो।
यो राष्ट्र बचाउने चिन्ता चाहिँ तपाईँहरूलाई मात्रै किन लाग्यो क्या?
हामी
सत्तामा भएकालाई, संसदमा भएकालाई किन चिन्ता नलाग्यो?
अब सत्ताहरू अब के हिसाबले चलिरहेको छ, उहाँहरू केबाट परिचालित हुनुहुन्छ त्यो उहाँले बुझ्नु भएको छ। हामीले आफ्नो बुझाइमा चाहिँ यो देशलाई बचाउनुपर्छ। एमसिसी मिलेनियम करप्सन च्यालेन्ज हामी नेपाली जनताको हितमा छैन। यो देशलाई बचाउनुको निम्ति हामीले बुझ्यौँ, हामी यहाँ आएको छौँ।
ए हुन्छ, हस्, म हेमराजीकोमा आउँछु। हेमराजी, तपाईँले त निकै लामो समयदेखि विरोध गरिराख्नु भएको छ, जनतालाई सचेत गराउने काम गरिराख्नु भएको छ। अब आज पनि विभिन्न कार्यक्रमहरू गर्नुभयो, भोलि पनि कार्यक्रम गर्दै हुनुहुन्छ। तपाईँले जुन भूमिका निर्वाह गर्नु भएको छ, यो भूमिकाबाट परिणाम चाहिँ आउला भन्ने त तपाईँलाई त विश्वास होला होइन? नागरिकलाई विश्वास जगाइदिनुहोस् न एकचोटि।
धन्यवाद तपाईँलाई, नमस्कार। र यस्तो सकारात्मक तरिकाले गरेका कार्यहरू होइन, निस्वार्थ भावनाले गरेका कार्यहरूको परिणाम ढिलो चाँडो एक दिन आउँछ नै।
हजुर।
तपाईँ हामीले निरन्तर खबरदारी गऱ्यौँ, तपाईँ हामीले निरन्तर सामाजिक सञ्जालमा लेख्यौँ, तपाईँ हामी निरन्तर बोल्यौँ, बारम्बार आन्दोलन गऱ्यौँ र अस्ति नेकपाको केन्द्रीय सचिवालयको जुन पदाधिकारी स्तरको जुन बैठक थियो, त्यो बैठकले अब एमसिसी सम्बन्धी कुनै पनि कार्यहरू नगर्ने र यसलाई संसदमा टेबुलेसनका लागि लैजाने भन्ने निर्णय गर्नु यो हाम्रो पहिलो जित हो।
हजुर। हजुर।
र हाम्रो आग्रह छ, हामी यस्तो किसिमको मोबिलाइजेसन गर्छौँ, यस्तो किसिमको हामी आन्दोलन तयार गर्छौँ जुन आन्दोलन हाम्रो हुने छैन, मेरो हुने छैन, त्यो हरेक नागरिकको आन्दोलन हुनेछ, हरेक देशभक्तिहरूको आन्दोलन हुनेछ, जो नेपाललाई माया गर्छन्, जो स्वाधीनतालाई माया गर्छन्, जो बुद्धलाई माया गर्नुहुन्छ, जो सगरमाथालाई माया गर्छौँ, जो यो देशका हरेक लिपुलेख लिम्पियाधुराका हरेक भूभागलाई माया गर्दछौँ, ती हरेक नेपालीहरूले अहिलेको राष्ट्रघाती एमसिसी चाहनु हुँदैन।
हजुर।
र जसको परिणामस्वरूप यो मैले विश्वस्त दिलाउने कुरा भन्दा पनि, मैले यही हुन्छ भन्नुभन्दा पनि हामी के चाहन्छौँ, तपाईँ के चाहनुहुन्छ जो हेरिराख्नु भएको छ, कृपया एकचोटि तपाईँ पनि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, एकचोटि आफ्नो सामाजिक सञ्जालमा लेख्नुहोला, तपाईँ एमसिसी चाहनुहुन्छ कि हुँदैन। तपाईँ हामी यो देशमा कुनै विदेशी सैनिकको बुट बज्रियोस्, कोही विदेशका मान्छेहरू आएर नेपालमा चाहिँ नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गरोस्, नेपाललाई लिबिया जस्तो, सिरिया जस्तो अथवा एकदमै आतंकले त्राहिम भएको देश बनाओस्, के हामी यो चाहन्छौँ? के हरेक नेपाली स्वाधीन युवाले यो कुरा चाहन्छ? के हरेक राष्ट्रवादी युवाले यो कुरा चाहन्छ? के हरेक यो देशको स्वाधीन नागरिकले यो कुरा चाहन्छ? के वीर इतिहास बोक्ने हरेक मान्छेले यो कुरा चाहन्छ त भन्दाखेरि हाम्रो भित्री आत्माले, हाम्रो भित्री मुटुले यो कुरा चाहँदैन। सरकारको कट्टर समर्थक हुनुहुन्छ पुण्य गौतम, उहाँले पनि भनिसक्नु भएको छ हामी राष्ट्रघाती एमसिसी चाहँदैनौँ। र कालान्तरमा यो देशका हरेक नागरिकले, यो देशका हरेक स्वाभिमानीहरूले, हरेक युवा विद्यार्थीले, हरेक मजदुरले, हरेक सुरक्षाकर्मीले, हरेक पत्रकारले एमसिसी को विरोध गर्दै गर्दा एउटा कुरामा के हामी विश्वस्त हौँ भने हामी कुनै पनि हालतमा बरु छातीमा गोली थाप्न तयार छौँ, तर एमसिसी नेपालको संसदबाट टेबुलेसन हुन दिँदैनौँ। र हामी आग्रह गर्न चाहन्छौँ, हामी फोन गरौँ हाम्रो निर्वाचन क्षेत्रको सांसदलाई, सांसदजी तपाईँलाई हामीले मत दिएर पठाएको हो, भोलि तपाईँलाई चुनाव जित्नु छ कि छैन? यदि जनताको चित्त दुखाएर, जनताको मन दुखाएर, नागरिकको चित्त दुखाएर तिमीले जबरजस्त तरिकाले संसदमा एमसिसी सही हो भन्ने पक्षमा हातमाथि उठायौ भने भोट हाल्ने हातले तिम्रा एमसिसी सही हो भन्ने हातलाई काट्नेछ भनेर, काटिदिनेछौँ भनेर खबरदारी गरौँ र उहाँहरूलाई यो सचेतना जगाउँ कि तिमीहरूलाई निर्वाचन क्षेत्रबाट बहिष्कार गरिनेछ। तिमी धेरै प्यारपार गर्यौ, जनताको आवाज सुनेनौ भने 10-10 रुपैयाँ उठाएर प्लेन भाडा हालेर तिमीलाई अमेरिका पठाइदिनेछौँ र त्यो ठाउँमा गएर तिमीहरूले रोडको किनारामा बसेर give me $1, give me $2 भन्दै भिख माग्नु, तर नेपाल र स्वाधीन हरेक नेपालीलाई चाहिँ भिख माग्ने नबनाउनु भनेर चाहिँ आफ्नो निर्वाचन क्षेत्रका सांसदलाई पनि फोन गरौँ। 1 बजे माइतीघर मण्डलामा होइन नेपालवादी बनेर गणतन्त्रवादी, राजावादी, माओवादी, प्रजातन्त्रवादी, समाजवादी छोडेर नेपालवाद, नेपाललाई केन्द्रमा राखेर, राष्ट्रियतालाई केन्द्रमा राखेर, स्वाधीनतालाई केन्द्रमा राखेर युवाहरूको एमसिसी विरुद्धको बुलन्द आवाज, खुला पन्छी झैँ उड्न सक्छन् नेपालका युवाहरू। नेपालका भ्रष्ट, रोगी, बुढा भएका मान्छेहरूका भक्त मात्रै हुँदैनन्, गुलाम मात्रै हुँदैनन्, मान्छेहरू स्वतन्त्र हुन्छन्, स्वविवेकी हुन्छन्, विश्लेषक हुन्छन् भन्ने कुरा देखाउनका लागि एकचोटि एमसीसीका विरुद्धमा युवाहरूको तागत प्रदर्शन गर्नका लागि मैले आग्रह गर्नुभन्दा पनि तपाईँ जति हेर्दै हुनुहुन्छ कृपया तपाईँहरू आफ्नो सामाजिक सञ्जालबाट आग्रह गरेर हरेक मान्छेलाई चाहिँ माइतीघर मण्डलामा 1 बजे उपस्थित गराउनका लागि जेठ 24 गते।
हेमराजजी, देश दुख्दा तपाईँहरूलाई चाहिँ दुख्ने, बढी दुख्ने, छटपटी हुने, सडकमै आउनुपर्ने, सांसदहरूलाई दुख्दै नदुख्ने, दुखेकै छैन भन्ने, मन्त्रीलाई सरकारलाई अझ थाहै नहुने के भयो यस्तो?
यस्तो कुरा के हुन्छ भने हङ्गरनेसको कुरा हुन्छ कि सर, हामीलाई यो देशप्रति भोक छ क्या सर, यो देश बनियोस् भन्ने चाहन्छौँ। हामीले हाम्रै आँखाले हाम्रा युवा साथीहरूको लास नेपाल आएको देखेका छौँ। हामीले हाम्रै आँखाले हामीसँग क ख पढेका साथीहरू आज विदेशमा अल्पत्र परेका देखेका छौँ। हामीले हाम्रै आँखाले चाहिँ तपाईँको चाहिने पुँजीवादी वर्ग र तपाईँको चाहिने गरिब के सामान्य वर्गको बिचको विभेद देखेका छौँ।
हजुर
तर अहिलेका सांसद, मन्त्री र प्रधानमन्त्रीले इलिट वर्गको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर।
उहाँहरूसँग स्रोत छ, साधन छ, सम्पत्ति छ र उहाँहरूले एमसीसी पारित गरिदिए मात्रै पनि तपाईँको चाहिने करोडौँ रुपियाँ पाउनुहुन्छ।
भनेपछि व्यक्तिगत लाभका लागि राष्ट्रघात गर्दैछन् नेताले?
उहाँहरूले एमसीसीको पक्षमा हात माथि उठाइदिए मार्फत हो, व्यक्तिगत लाभका लागि, अझ भन्दाखेरि श्रीमतीको पेटीकोट किन्नका लागि, छोरालाई विदेश पठाउनका लागि, राति राति जाँड ढोक्नका लागि, मासु खानका लागि, अर्को निर्वाचन क्षेत्र अर्को पटकको निर्वाचनका लागि सांसद जित्नका लागि र अझ अरबौं भ्रष्टाचार गर्नका लागि यिनीहरू अमेरिकाको चाहिँ पाउ मोल्न, खुट्टा पढ्न, जी हजुरी प्रभु हामीले जे जे भन्यो त्यही त्यही मान्छौँ, लिपुले काला पानी पनि लैजाऊ, नेपालको प्राकृतिक स्रोत साधन युरेनियम पनि लैजाऊ, ताल पर्यो भने जनता नबोल्यो भने यिनीहरू बुद्ध बेच्ने मान्छे हुन्, यिनीहरू भनेका आमा बेच्ने मान्छे हुन्, यिनीहरू ताल पर्यो भने 2-4 खर्ब रुपियाँ दियो भने सगरमाथा पनि लैजाए चाइना भन्ने मान्छे हुन् कि। त्यसकारण यिनीहरू पैसाका भोगी हुन्, यिनीहरू जनताको भत्ताले पालिएका सत्ताधारी हुन् है। र बढी च्याउच्याउ गर्यो भने, बढी करायो भने होइन फेरि सिंहदरबार र बालुवाटारमा सत्ताका लागि भत्ता पठाउन छोडिनेछ। ध्यान दिनु होला यो कुरा। भत्ता पाएनौ भने महाराज भोक भोकै बस्नु पर्ला। त्यसकारण जनताको आवाज सुन्ने गर।
म हजुरको भर्सन लिन चाहन्छु एमसीसी को सन्दर्भमा अहिले जे जे भइराखेको छ यसले के एमसीसी रोक्न सकिन्छ?
कुरो के भने नि, सर्वप्रथम त अब यहाँ हाम्रो चर्चित व्यक्तित्वहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ, धेरै कुराहरू राख्नु भएको छ होइन। म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम युवराज पौडेल हो। म एमसीसी विरुद्धको अभियानमा म पनि लागि परेको छु होइन।
हो
अब कुरो के भने यो एमसीसी राष्ट्रघात हो। हेर्नुहोस्, एमसीसी राष्ट्रघात किन हो भने यसले सर्वप्रथम त नेपालको जुन यो संवैधानिक सर्वोच्चता भन्ने जुन सिद्धान्त छ होइन, बोकेको छ, त्यसमाथि आघात पुर्याउँछ।
हजुर हजुर
किनभने एमसीसीको जुन त्यसमा नियम छ होइन, नियम छ, त्यसमा चाहिँ के भनेको छ भने नेपालको कानुन नेपालको संविधानभन्दा माथि एमसीसीको नियम चाहिँ लागू हुन्छ होइन।
हजुर
एमसीसीले त्यो सबै कानुन र संविधानलाई बदर गर्छ भनेको छ।
हो
त्यो संवैधानिक नेपालको संवैधानिक सर्वोच्चतामाथि आघात पुर्याउने सर्वप्रथम यसले काम गरेको छ। अर्को नेपालको जुन असंलग्न परराष्ट्र नीतिको सिद्धान्त छ, पञ्चशीलको सिद्धान्तमा आधारित सिद्धान्त छ, त्यसलाई पनि आघात पुर्याउँछ। किनभने यो आइपिएससँग सम्बन्धित संस्था हो।
हजुर
आइपिएस भनेको के अमेरिकन सैन्य रणनीतिसँग सम्बन्धित संस्था हो र यसले चाहिँ यहाँ के चीन विरुद्ध एउटा बङ्करै बनाउँछ, चीन विरुद्ध घेराबन्दी गर्छ, छिमेकी मित्र राष्ट्रलाई चाहिँ घेराबन्दी गर्दछ। त्यस कारणले यो पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीतिको सिद्धान्तको विपरीत पनि छ।
हजुर हजुर
र अर्को कुरो म के पनि भन्न चाहन्छु भने यो नेपालको सार्वभौम सत्ता र नेपालको सम्प्रभुतालाई चाहिँ च्यालेन्ज गर्ने खालको यसमा प्रावधानहरू छ। किनभने यो परियोजना जहाँ लागू हुन्छ, परियोजनाको जुन क्षेत्र हो, एउटा लामो क्षेत्र हो, त्यसमा चाहिँ के अरे नेपालको कुनै पनि अथोरिटीले, नेपालको आर्मी, नेपालको पुलिस, नेपालको सेक्युरिटी कोही पनि त्यसमा जान पाउँदैन, उसको अनुमति बेगर जान पाउँदैन। त्यस कारणले यो नेपालको सार्वभौम सत्ता, नेपालको सम्प्रभुताको पनि विरुद्ध यो के अरे एमसीसी छ।
हजुर
त्यसैले यो राष्ट्रघात हो। यो प्रत्येक नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। के अरे एमसीसी आयो भने अमेरिका घुस्छ, अमेरिका कति बदनाम छ भन्ने कुरा इराक, इरान र तपाईँ अफगानिस्तानबाट पनि पत्ता लगाउन सक्नुहुन्छ त्यहाँको परिस्थिति हेरेर।
हजुर
यिनीहरू अमेरिकनहरू भनेको हतियारका व्यापारी हुन्, यिनीहरूले जहाँ जान्छ त्यहाँको साधन स्रोत लुटेर लान्छ। त्यस कारणले यो एमसीसी राष्ट्रघात हो। यो राष्ट्रघात आयो भने नेपालै रहँदैन।
भनेपछि एमसीसी जहाँ प्रवेश गर्छ त्यहाँ अस्थिरता सृजना हुन्छ, त्यहाँ द्वन्द्व सृजना हुन्छ, राम्रो हुँदैन नराम्रो हुन्छ, यही होइन सर?
अमेरिकाको पनि एउटा कुरा छ अहिले होइन, अमेरिकाको अहिलेको वास्तवमा अमेरिकन संस्था हो यो होइन।
हजुर हजुर
अमेरिकामा तपाईँ हेर्नुहोस्, अहिले नेतृत्व पनि अमेरिकन नेतृत्व जुन डोनाल्ड ट्रम्प छ, त्यसलाई त अब त्यहाँ राष्ट्रपति हाम्रो होइन नै भन्ने पनि परिस्थिति त्यहाँ उत्पन्न भइसकेको छ।
हजुर हजुर
र त्यो काला र गोराको जुन त्यो द्वन्द्व भयो, त्यहाँ द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यहाँ हेर्नु त्यसको नेतृत्वले होइन।
हजुर।
त्यसैले गर्दाखेरि यो जुन एमसिसी यहाँ प्रवेश गर्छ त्यो प्रवेश सहित अमेरिकन साम्राज्यवादीहरू यहाँ प्रवेश गर्ने हो। उसले इसाईकरणलाई के यहाँ बढावा दिन्छ होइन, यहाँको रैथाने धर्महरूलाई नाच्छ, यहाँको साधन स्रोतलाई लुट्छ लगायत यहाँको उसले आँखा अहिले गाडेको एउटा कुरो छ। युरेनियम यहाँ मुस्ताङ जिल्ला लगायत 5-7 वटा जिल्लामा, मुस्ताङ जिल्लामा मात्रै 35 टन युरेनियम फेला परेको छ र 1 किलोको 20 करोड अमेरिकी डलर त्यसको पर्दछ।
हजुर हजुर
हामी समृद्ध छौँ होइन, तर उनीहरू त्यो लुट्न आएका हुन्।
हजुर हजुर
यहाँ हामीलाई कुनै सहयोग गरेर हाम्रो विकास गरिदिन आएको होइन, आफ्नो स्वार्थको लागि आएको।
हजुर
आफ्नो जुन के अरे अमेरिकाको विश्व नायकत्व छ त्यसलाई बचाइराख्नलाई, चिनलाई घेर्न, उदयमान आर्थिक शक्ति राजनीतिक शक्ति जुन चिन छ त्यसलाई घेराबन्दी गर्न तिनीहरू यहाँ प्रवेश गर्दैछन् र यो देश अस्थिर हुन्छ।
हजुर।
नेपाल आमाको छातीमाथि अमेरिकन सेनाहरूको बुट बजारिन्छ।
बुट बजारिन्छ। म यही
अलिकति म दुईटा कुरा राखौँ है।
एकछिन तपाईँको बिचमा नभन्नुहोस्
सन्दर्भमा म पूर्व डिएसपी साहब हुनुहुन्छ कृष्ण सर, एमसिसी नेपालमा आयो भने अस्थिरता उत्पन्न हुन्छ भनेर प्रश्न उठिराखेको छ।
ल भइहाल्यो, म अब बोल्नु।
विशेष गरेर हजुर सुरक्षा निकायसँग सम्बन्धित रहेर आफ्नो जीवनको महत्त्वपूर्ण समय योगदान दिइसकेको कारणले गर्दा सुरक्षा क्षेत्रमा चाहिँ कस्तो किसिमको खतरा उत्पन्न हुन्छ?
यो के छ भन्दाखेरि तपाईँको वस्तुत यसलाई बुझ्दा होइन, जुन एमसिसी चुनाव परियोजना नेपालमा चाहिँ त्यो लागू भएकै अवस्था हो, लागू भएकै अवस्था हो।
हजुर
शेरबहादुर प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापति अब भनौँ शेरबहादुर देउपाबाट चाहिँ तत्कालीन चाहिँ अर्थमन्त्री चाहिँ यो ज्ञानेन्द्र चाहिँ कार्कीबाट हस्ताक्षरित भएर अनुमोदित भएर यो नेपालमा चलिरहेकै अवस्था हो।
हो
तर रहेको त के त भन्दाखेरि यो एमसिसीले एउटा मिलियन चाहिँ च्यालेन्ज कोअपरेसन भएर यो मिलियन चाहिँ अब के भन्दा करप्सन कोअपरेसनको रूपमा आयो कि। हेर्नुहोस्, भ्रष्टाचारलाई संस्थापित गर्नको लागि अमेरिकी चाहिँ सेनाहरू यहाँ ल्याउनुको लागि one of the state of America नेपाललाई बनाउनको लागि, राष्ट्रको लागि दुर्भाग्य साबित गर्नको लागि नेपालको सुरक्षा संयन्त्र, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली आर्मी समेतलाई यिनीहरूले अन्डरमा राखेर संविधानभन्दा माथि राखेर चाहिँ के भन्दा यो चाहिँ यो एउटा विधेयकलाई के भन्दा वैधानिकता दिएर पारित गर्नको लागि यहाँका श्रेष्ठ नेतृत्वहरू मरिमेटेको अवस्था छ।
हजुर हजुर हो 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 हो
यो देशको लागि दुर्भाग्य छ, नेपाल आमाको दुर्भाग्य लागि दुर्भाग्य छ, सम्पूर्ण नेपालका सन्ततिको लागि दुर्भाग्य छ। हामी बिक्री भइसक्यो अवस्था।
यो दुर्भाग्यपूर्ण अवस्था आउँदै गर्दा तपाईँहरू सचेत नागरिकले माइती घरमा उभिएर यसो नगर है भनेर राज्यलाई दबाब दिँदा तपाईँले पहिले काम गरेको नेपाल प्रहरी जस्तो पवित्र संस्थाले तपाईँहरू माथि नै लाठी वर्षाउँछ, पानीको फोहोरा वर्षाउँछ। के प्रहरीले चाहिँ राष्ट्रियतामा ध्यान नदिँदा?
यस्तो के भन्दा अब प्रहरीको एउटा चाहिँ सीमा निर्धारण हुन्छ, राज्यले दिएको आदेशलाई पालन गर्नुपर्ने हुन्छ। नेपाल प्रहरी के त भन्दाखेरि गृह मन्त्रालयको अन्तर्गतमा स्वायत्त रूपमा अगाडि बढेको अवस्था छैन। देशका के भन्दाखेरि दिमाग नभएका, बुद्धि नभएका, विवेक नभएका, दूरदर्शिता नभएका, राष्ट्रप्रेम नभएका देशका चाहिँ के भन्दाखेरि खन्जडहरू भनौँ विवेकहीन नेतृत्वको लिएको कारण के हुन्छ, आदेश आउँछ, आदेशको पालना गर्ने एउटा दायित्व नेपाल सरकारको बन्छ, नेपाल प्रहरीको बन्छ।
हजुर, भनेपछि आदेश मात्रै पालना गर्ने हो, प्रहरीले विवेक प्रयोग गर्न पाइँदैन।
काम हाम्रो भनाइ के छ भन्दा प्रहरीले के भन्दाखेरि कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ। आज तपाईँले हेर्नु न, नेपाली रोडमा नेपाल प्रहरी मात्रै छ, एउटा चाउचाउ र पानी खाएको छ, यसले अरबौँ खरबौँ लुटेका छन्, एउटा खानुको व्यवस्था छैन, कोरोना सङ्क्रमित भएको अवस्था छ, सुरक्षाकर्मीको चाहिँ खै व्यवस्थापन 10 अरब 12 भन्छ, कहाँबाट 10 अरब 5 पैसा जनतालाई बेकुफ बनाउनु पाइन्छ।
हो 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 हो
1 2 3 यो चाहिँ के भन्दा एमसिसीलाई कुनै पनि हालतमा हामीले पारित हुँदैन, मर्नु परोस्, घाँटी हेर्न परोस्,
प्रहरीका हाकिमहरू बोल्दैनन् त। आफ्ना सिपाहीले सडकमा चाउचाउ र पानी खाएर बस्दा प्रहरीका हाकिमहरू बोल्न मिल्दैन?
किन नमिल्ने, माग गर्न मिल्छ।
खै त बोले?
खै अहिले रोडमा बसिरहेको छ। अरे तपाईँको के त भन्दाखेरि बर्सातीका कुरा हुन्, अब भनौँ त सीमित भत्ताका कुराहरू हुन्।
हो हो
आज राष्ट्रपति, प्रधानमन्त्री, सभासद सबलाई भत्ता, अब तलका कर्मचारीले चाहिँ भत्ता पनि काटिएको अवस्था छ।
हो
यो राष्ट्रको दुर्भाग्य होइन तपाईँको।
हो हो
आज यस्तो अवस्थामा सम्माननीय चाहिँ राष्ट्रपतिज्यूले 1 करोड 84 लाख विनियोजन, तपाईँको एउटा 1 करोडको कार्पेट चाहियो, टोइलेट बनाउन त्यत्रो पैसा चाहियो, सभासदलाई जिम खेल्न पर्यो, अब बलियो भन्नलाई जिम खान चाहियो 82 लाखको लाल लाग्दैन।
हो हो
देशका चाहिँ नालायक गद्दारी यी राष्ट्रघाती हुन् कि देशका अभिभावक हुन्, बुझ्दो रहेछ। एक एक गरेर रोडमा आउनुपर्छ। अहिले सुरक्षाकर्मीले पनि वर्दी उतारेर देशमा बसेर लाउनुपर्छ। यो देशको सवाल हो, मेरो सवाल होइन, राष्ट्रको सवाल हो। राष्ट्रलाई किमास्त हामीले बेच्न दिँदैनौँ, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार, बलिदान दिन पनि तयार छौँ। That is the guarantee. देशको लागि हामी मर्न तयार छौँ।
हुन्छ सर। पुण्यजी अन्तमा के बताउनुहुन्छ?
हजुर, अब यो भोइस भनेको नागरिकको भोइस हो। नेताहरूले जसरी उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले आफ्नो 100% तलब गरिबहरूलाई दान गर्नुभएको छ, त्यस्तै सिम्पल लिभिङ हाई थिङ्किङमा जानु पर्यो र महँगो जीवन बाँच्नु भएन। सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा घोषणा गर्नुभयो, सारा सम्पत्ति राज्यलाई दिन्छु, धन्यवाद क्या बात भन्न चाहन्छु। जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसनको त्यसको सुरक्षा रणनीतिको विषयमा, त्यसका आयामहरूको विषयमा धेरै महाभारतको च्याप्टर नखोलौँ।
हजुर
यहाँ दुईटा अतिवादी तर्क आयो। एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन यस्तो महिषासुर, यस्तो इभिल डेभिल लवायथिन जस्तो, यो जोन लकले लवायथिनको एउटा सी मोन्स्टारको कल्पना गरेका छन्, त्यस्तो समुद्री राक्षस जस्तो आउँछ जसले भस्मासुर जस्तो विनाश गर्छ, रातारात अमेरिकी सेना आउँछ, यहाँ डिजास्टर हुन्छ भन्ने टाइपको 10 रेक्टर स्केलको भूकम्प आउँछ भन्ने टाइपको एकातिर यो खालको अतिवादी विश्लेषण छ, अर्कोतिर होइन यो त देवदूत हो, यसले राहतका प्याकेज ल्याउँछ, विकासको मूल फुटाइहाल्छ, पीसी सरकारले जादुको छडी घुमाए जस्तो रातारात विकास र समृद्धिको मूल फुटाउँछ भन्ने खालको अतिवादी दुई खालको तर्कको बीचमा रहेर हामी अमेरिकी साम्राज्यवाद भन्छौँ।
हो
लुकाउनु पर्ने कुरा केही पनि छैन। वैचारिक हिसाबले, आइडियोलोजिकल हिसाबले अमेरिका भनेको इम्पेरियलिजमको नेतृत्व गर्छ, तर अमेरिकालाई शत्रु राष्ट्र जस्तै घोषणा गरेर, किनभने हाम्रो त कूटनीतिक सम्बन्ध छ। यहाँ के छ भने भारतीय विस्तारवादले जहिले पनि नेपालमा अमेरिका र चाइनाको लगानी रोक्नको लागि मेकअप लाली पाउडर घसेका राष्ट्रवादीहरू पनि कहिलेकाहीँ खटाएको हुन्छ, प्लास्टिक सर्जरी चाहिँ झिक्नुपर्छ, त्यसलाई उतार्नुपर्छ।
ल सुन्नुहोस् है।
र अन्तिममा सुन्नुहोस्, म दुईटा कुरा भन्न चाहन्छु। अहिले अमेरिकामा जर्ज फ्लाइड अश्वेत जातका उनीमाथि जब दमन भएर उनको हत्या भइसकेपछि त्यहाँ दङ्गा फसाद भड्कियो भन्दैमा नेपालमा त्यो खालको तनाव हामीले सिर्जना गर्नु हुँदैन। डोनाल्ड ट्रम्प बङ्करमा जाउन्, तर जनताका प्रतिनिधि जनताको बिचमा आउनुपर्छ।
हो
अर्को कुरा, मैले the price of इनइक्वालिटीका लेखक जसले $3 ट्रिलियन वार जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, नोबल पुरस्कार लौरिएट जोसेफ स्टिग्लिट्जको भाषा सापट गरेर भन्छु, अमेरिका वारलर्ड कन्ट्री हो र ऊ जहिले पनि स्ट्राटेजिक आँखाबाट हेर्छ।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँ फर्स्ट टाइम मिलेनियम च्यालेन्ज कर्पोरेसनको शब्द जब इन्ट्रोड्युसिङ भयो 2005मा, पहिला 2002मै मेक्सिको ब्याङ्क समिटमा भयो।
त्यसको हिस्ट्रीतिर नजाउँ न। अब म ठ्याक्कै ठ्याक्कै कन्क्लुजनमा है।
पर्खनुहोस् म अलिकति मडागास्करको कुरा गर्नुहोस्, जस्तो मडागास्करमा पहिलो लगानी, म अलिकति भन्छु, मडागास्करमा पहिलो लगानी भयो, त्यसको परिणाम के आयो?
मैले हजुर बेसक एकछिन बसौँ। हजुर
अहिले तपाईँको जिबुटी र होन्डुरासमा लगानी भइरहेको छ, इन्डो पेसिफिक आइपिएस छ, यो सम्बन्धित छ कि छैन भनेर धेरै बौद्धिक डिस्कोर्स नगरौँ। तर जसरी बौद्धिक सम्पत्तिमा हाम्रो पूर्णतया अधिकार हुँदैन, जसरी हाम्रो योजनाहरू भारतको स्वीकृति बेगर या लागू हुँदैन, जसरी केही बुँदाहरू दीर्घकालीन महत्त्वका छन्, हाम्रो सोभरेन्टी, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो संविधानभन्दा माथि एमसीसी हुन सक्दैन।
हो एकदम
त्यसैले 28 फेब्रुअरी 2020मा श्रीलङ्काली राष्ट्रपति महेन्द्र राजापक्षले जसरी भन्नुभएको थियो, संसदको 2/3 मेजोरिटीले पास गर्न सक्दैन।
यी कुराहरू आइसकेका छन् क्या। मैले नयाँ कुरा जोड्न खोजेको है। नेपाल सरकारको डिएसपी जस्तो पदमा बसेर रिटायर्ड हुनुभएको एकजना राष्ट्र सेवक राष्ट्रवादी कृष्ण सरले भर्खरै भन्नुभयो एमसीसी पास गरे भने यी दलालहरूलाई घर घरबाट थुतेर नाङ्गेजार बनाएर सडकमा पछार्नुपर्छ, मर्न मार्न तयार छौँ भनेर भन्नुभयो। त्यसको नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ, तयार हुनुहुन्छ?
मलाई आशा भरोसा विश्वास छ, म पूर्णतया ढुक्क छु। अहिले उहाँले भनिसक्नु भएको छ साथीहरूले, नेकपाको सचिवालयले तत्कालको लागि एमसीसीका सारा गतिविधि स्थगित गर्ने भन्ने निर्णय गरेको छ। पार्टीभित्र एमसीसी पास गर्नु हुँदैन भन्ने मान्ने, ए बाबा बजेटमा घुसाएको प्रावधानलाई हुँदैन हुँदैन।
बजेटमा घुसाइसक्यो, के को स्थगित गर्ने? बजेट पास भएपछि त एमसीसी पास हुन्छ।
हेर्नुहोस्, त्यो संसदमा टेबल हुँदैन, मेरो विश्वास हो, मेरो सूचना हो, तपाईँ हेर्दै गर्नुहोस्, तपाईँसँग फेरि पनि म डिबेट गरौँला। र एमसीसीको रकमले होइन, हामी ट्रान्समिसन लाइनको विस्तार अन्य तर्फबाट जुटाएका रकमले गर्छौँ। नाथे 56 अर्बमा गुन्द्रुकको झोलमा नेपालले इज्जत फ्याँक्दैन। अमेरिकाले दयावन्त भएर, कृपालुजी महाराज भएर नेपालको मद्दत गर्न चाहेको हो भने उसले विदाउट,
यदि त्यसो भयो भने नेकपाका नेतालाई जुत्ताले हान्ने काम तपाईँले गर्नुहुन्छ?
अब त्यो छोड्नुहोस्, नेपाली काङ्ग्रेसको बारेमा तपाईँ किन भन्नुहुन्न? 100% जस्तो नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी जस्तो, शेरबहादुरजीदेखि गगन थापा, प्रतिपक्ष चाहिँ लोकतन्त्रमा महत्त्वपूर्ण हुँदैन, प्रतिपक्ष नभइकन 2/3 नभइकन हुन्छ।
के को काङ्ग्रेसको सत्ता छ र अहिले भन्ने? प्रतिपक्षको के भूमिका छ र? प्रतिपक्षले लाने हो संसदमा यो?
प्रतिपक्षले सम्झौता गरेको हो त। ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री हुनुहुन्थ्यो, शेरबहादुरजी।
अहिलेको सत्ता पक्षले फाल्ने भइगयो त।
त्यस कारणले म हाइपोथेटिकल कुरामा जान्न, नजन्मिएको छोरोको लागि कोक्रो बनाउने खालको चलन पनि छैन।
ल धन्यवाद धन्यवाद।
र म एउटा कुरा गाउँ गाउँ बस्ती बस्तीबाट उठ्छ र नेकपाको देशभक्त वामपन्थी सरकारले यसलाई टेबल गर्दैन, म विश्वासको साथ भन्छु।
के को देशभक्त, के को देशभक्त सरकार हो यो?
एकदम देशभक्त हो, नक्सा जारी गर्ने।
गाउँ गाउँबाट उठ,
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु,
हजुर
बस्ती बस्तीबाट उठ, देश देशबाट उठ, विदेश विदेशबाट उठ, एमसीसी खारेज गराउनलाई आफ्नो आफ्नो क्षेत्रबाट उठ।
यो हाम्रो अहिले जुन
अहिले माओवादी, काङ्ग्रेस, एमाले भन्ने होइन, राष्ट्रवादी भएर उठ। अब धेरै भयो पार्टीको झोल खाएर पार्टीको झोले भएर हिँड्ने काम कसैले पनि नगर्नुहोस्।
हो, we are all Nepalese people.
राष्ट्रलाई बचाउने मुद्दामा हामी सबैजना राष्ट्रवादीहरू एक हुनुपर्छ।
अर्को कुरा के भने पार्टीको आलोचना गरेर लोकतन्त्रमा दललाई कमजोर बनाएर इन्स्टिट्युसन समाप्त गरेर अराजकताको सुरुङभित्र हुने यो खालको गतिविधि पनि हुनु हुँदैन, किनभने लोकतन्त्रको स्तम्भ भनेको दल पनि हो।
कसले त्यो उहाँहरूले गर्नुभयो त्यस्तो?
तर बागमती जति धलमती भए पनि सुन्नुहोस्, तपाईँ दलतन्त्रलाई अन्त्य गर्नुहुन्छ भने लोकतन्त्र भनेको
जेरीजीहरूले गर्नुभयो त्यस्तो?
त्यसको कुरै उठेको छैन, दलतन्त्रको कुरै उठेको छैन, लोकतन्त्रको।
मूलत दल पनि हो। त्यसकारण झोले भन्ने शब्द प्रयोग नगरौँ, किनभने झोला बोक्ने भनेको श्रमजीवी हो, मजदुर हो, किसान हो। त्यसकारण ब्रिफकेस सुन्नुहोस्,
उहाँको भनाइ चाहिँ के छ यसबारे? उहाँ झोले त मान्नु भएन नि त उहाँले त।
होइन, यस्तो छ,
ब्रिफकेसैहरूलाई सम्मान गर्नुहुन्छ भने झोले भन्नुहोस्,
त्यो त अब भनौँ।
हामीले उहाँलाई झोले भनेको होइन।
सुटकेसैहरूलाई
हामीले भन्न खोजेको अबको समयमा राष्ट्र बचाउने अभियानमा हामीहरू पार्टीभन्दा, पार्टीका कार्यकर्ता भन्दा पनि राष्ट्रवादी भएर, हामी एउटा राष्ट्रको सेवक भएर हामीले देखेको छौँ। पुण्यजी पनि राष्ट्रको बचाउनको निम्ति एमसिसीको धेरै बुन्दाहरू ठिक छैन जेरी भाइ भनेर उहाँले पनि मलाई सूचना दिनुहुन्छ। अस्ति पनि लिपुलेकको लागि उहाँको पनि भूमिका छ, उहाँ पनि पक्राउ गर्नुभएको थियो। हामीले भन्न खोजेको के भन्दाखेरि
शिरमा कफनै बाँधेका हौँ जमिनको रक्षाको लागि।
देशमा अहिले जुन एमसिसी सम्झौता ल्याएर चाहिँ अमेरिकन बुट बजार्न खोजिएको छ, यसको विरुद्धमा हामीले महिनौदेखि धीरेन्द्र साईजीले हस्ताक्षर कार्यक्रम गर्नुभयो, सिग्नेचर सङ्कलन गर्नुभयो, हामी पनि त्यसमा समावेश भएर व्यापक आन्दोलन गरेर त्यसलाई स्थगित गरेर राखेको क्रममा अहिले कोरोनाबाट सङ्क्रमितको सङ्ख्या बढेको बढेकै बेलामा चाहिँ कोरोनाको त्रास देखाएर झ्यालबाट होइन ढोकाबाट पास गर्नुहुन्छ भन्नुहुन्छ, आफूले नै चुनेर राखेको प्रधानमन्त्री थियो।
हो। हो। हो।
अब हामी कसलाई विश्वास गर्ने? हामी अर्काको गुलाम हुन चाहँदैनौँ।
हो।
हामी स्वतन्त्र राष्ट्रको नेपाली जनता हो। र अर्को कुरा, हामी पहिलाको युवा होइन, अहिलेको युवा हो।
हजुर,
राजनीतिक खेल सबै बुझेको छौँ। धन्यवाद।
ल सबै तपाईँले पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, तपाईँहरू सबैजनालाई धन्यवाद।
आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, नेपालको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अस्मिता जोगाउनको निम्ति हामी सबै we are Nepalese पिपुलको भावमा अगाडि बढौँ। धन्यवाद, नमस्कार।